नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 5 माझीटारमा हस्तकला व्यवसायमा सफल हुनुभएका गोपी कणेलको नेतृत्वमा 6000 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण सम्पन्न भएको छ। राज्यले दिने सिआइपी सम्मान पटक पटक प्राप्त गरिसक्नुभएका कणेलको नेतृत्वमा शीत भण्डार तयार भएको हो। अत्याधुनिक प्रविधिको प्रयोग गरेर हिमालय शीत भण्डार निर्माण गरिएको अध्यक्ष कणेलले जानकारी दिनुभयो। 13 रोपनी क्षेत्रफलमा 25 करोड लागतमा शीत भण्डार निर्माण भएको अध्यक्ष कणेलले बताउनुभयो। कणेलका अनुसार शीत भण्डारमा प्रालीको 10 करोड र बाँकी बागमती प्रदेश सरकारको अनुदान हुने गरी विक्रम सम्वत 2076 माघमा शीत भण्डार बनाउन ठेक्का लगाइएको थियो। 18 महिनामा काम सम्पन्न गर्ने गरी रु 19 करोड 94 लाखमा रसुवा कन्स्ट्रक्सनले जिम्मा लिएकामा निर्माण कम्पनीले लामो समयसम्म काम नगरेपछि प्राली आफैले निर्माण गरेको हो। तोकिएको समयमा काम सम्पन्न नहुँदा प्रदेश सरकारले लगाएको ठेक्का रकममा प्रालीले झन्डै 10 करोड लगानी थप गरेर शीत भण्डार तयार पारेको हो। निर्माण गरिएको शीत भण्डार अमेरिकन प्रविधिमा आधारित छ। किसानले राख्ने सामग्रीमा बिमाको व्यवस्था गरिएकाले भण्डार गरिएका वस्तु 100% सुरक्षित रहने अध्यक्ष कणेलले बताउनुभयो। शीत भण्डार निर्माण सम्पन्न भए पनि सञ्चालनमा भने आइसकेको छैन। हाल नुवाकोटमा सञ्चालित शीत भण्डारहरू 5000 मेट्रिक टन क्षमताको मात्र रहेकोमा यो भने 6000 मेट्रिक टन क्षमताको रहेको छ। नुवाकोटमा उत्पादित आलु, तरकारी, फलफुल लगायत सामग्री राख्न चाहने किसान र व्यवसायीहरूका लागि यस शीत भण्डारले सहज बनाउने अनुमान गरिएको छ। किसानहरूले शीत भण्डारमा सेवा प्राप्त गर्दा सहुलियत समेत प्राप्त गर्नेछन्। जिल्लामै निर्माण गरिएका कतिपय शीत भण्डारले राज्यको करोडौँ अनुदान कुम्लाएर किसानलाई ठगेको र उनीहरूले राखेको सामानहरू समेत कुहिएको आरोपहरू लागिरहेको समयमा अमेरिकन प्रविधिमा बनेको अत्याधुनिक शीत भण्डारबाट किसानहरूले महत्त्वपूर्ण लाभ प्राप्त गर्ने विश्वास लिइएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।